अहिले हामीले विगत आर्थिक वर्षहरूमा सुरु भएका विकासका योजनाहरूको दायित्व समेत हामीले वहन गर्दै अहिलेको यो हाम्रो पुस्तिकामा यो आर्थिक वर्षको बजेटको रूपमा हाम्रो 2 अर्ब 5 करोड 10 लाख 55,391 रुपियाँको यो चाहिँ बजेट हामीले यहाँ सार्वजनिक गरेका छौँ। यसमा हामीले विषयगत रूपमा विभिन्न समितिहरू मार्फत हामीले खर्च गर्ने कुन कुन समिति मार्फत हामीले कसरी खर्च गर्छौँ भन्ने कुरा पनि म यहाँ चाहिँ एकमुष्ट रूपमा समितिगत रूपमा हामीले व्यवस्था गरेको रकमलाई पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। हामी सामाजिक विकास समितितर्फ हामीले चाहिँ 8 करोड 8 करोड 51 लाख त्यसको हामीले सबै फिजिबिलिटी अध्ययन गरेर एक खालको रिपोर्ट हामीसँग प्राप्त भइसकेको छ कि अब त्यसलाई हामीले नगर अस्पताल घोषणा गरेर अब हामीले त्यसलाई अगाडि बढाउन सक्छौँ भन्ने ठाउँमा हामी पुगेका छौँ र त्यसको अब हामी आउँदो कार्यपालिकाबाट नगर अस्पतालको रूपमा चाहिँ निर्णय गर्नेछौँ र त्यो नगर अस्पताल सञ्चालनको निमित्त हामीले 1 करोड 98 लाख 34,817 रुपियाँ चाहिँ हामीले विनियोजन गरेका छौँ र त्यो अन्तर्गत विभिन्न अन्य शीर्षकहरूमा चाहिँ हामीले कुल चाहिँ यो रकम विनियोजन गरेका छौँ। 8 करोड 15 लाख बराबरको हामीले चाहिँ रकम विनियोजन गरेका छौँ। त्यस्तै आर्थिक विकासतर्फ हामीले 1 करोड 90 लाख 76 हजार हामीले विनियोजन गरेका छौँ र यस अन्तर्गत चाहिँ यो कृषि, पशुपन्छी, पर्यटन, सहकारी, भूमि व्यवस्थापन, उद्योग तथा वाणिज्य प्रवर्धनको क्षेत्रमा र अन्य लघु उद्यमको क्षेत्रमा हामीले के गर्न सक्छौँ भनेर हामीले यहाँ चाहिँ 1 करोड 90 लाखको बजेट हामीले विनियोजन गरेका छौँ। त्यस्तै वन तथा वातावरणको क्षेत्रमा हामीले 3 करोड 95 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यस्तै सुशासन तथा संस्थागत विकासतर्फ हामीले 23 करोड 52 लाख 18,037 रुपियाँ हामीले विनियोजन गरेका छौँ। पूर्वाधार विकासतर्फ 53 करोड 13 लाख 86,757 रुपियाँ हामीले विनियोजन गरेका छौँ। हामीले वडा सिलिङको निमित्त 18 करोड 36 लाख रुपियाँ हामीले विनियोजन गरेका छौँ। त्यस्तै र अन्य विभिन्न योजनाहरूमा समेत हामीले विनियोजन गरेका छौँ र गत वर्षको दायित्वको रूपमा रहेको हाम्रो 31 करोड 34 लाख 72,601 रुपियाँ गत सालको दायित्वको रूपमा हामीले भुक्तानी गर्नुपर्ने रकमको समेत हामीले चाहिँ यहाँ व्यवस्था गरेका छौँ र कुल गरेर हाम्रो 2 अर्ब 5 करोडको बजेट चाहिँ हामीले सार्वजनिक गरेका छौँ। म जनमैत्री कार्यालयको रूपमा हामीले स्थापना गरेका छौँ। मलाई लाग्छ अहिले हामीले हाम्रो व्यवहारको कारणले, चाहे हामी जनप्रतिनिधिहरूको व्यवहारको कारणले होस्, हाम्रा कर्मचारी साथीहरूको व्यवहारका बोलीका कारणले हुन्, यहाँ आउने चाहिँ जनताहरूले अहिले चाहिँ गुनासो गर्ने खालको अवस्थाबाट रहेको छैन। उहाँहरूलाई हामीले कतिपय यो सेवा डेलिभरी गर्ने सन्दर्भमा यो बुझाइमा केही समस्याहरू हुन सक्छन्, केही कन्फ्युजनहरू हुन सक्छन्, त्यो चिजलाई पनि हामीले चाहिँ एउटा सहज ढङ्गले चाहिँ हामीले उहाँहरूलाई चाहिँ बुझाउने, जानकारी दिने र एउटा सहज ढङ्गको वातावरण बनाउने ढङ्गले हामी लागिरहेका छौँ। र मूलत यसमा यस्ता कामहरूमा हामीले चाहिँ एउटा राजनीतिक हिसाबले चाहिँ एउटा वे आउट गर्ने मात्रै हो, व्यवहार त त्यसको लागू गर्ने काम कर्मचारी साथीहरूको बाट इमान्दारिताका साथ भइरहेको छ। जनताका सामान्य कागजपत्रहरूको जुन फोटोकपी गर्नुपर्ने हुन्छ, निवेदन लेख्नुपर्ने हुन्छ, अन्य यस्ता साना साना कुराहरूलाई चाहिँ नगरकै तर्फबाट यी कामहरू सम्पादन गर्ने गरेको हामीले व्यवस्था मिलाएका छौँ। म अस्ति केही वार्डहरूमा जाँदा केही वार्डहरूले चाहिँ हामीसँग सुरुमा हामीले सोध्यौँ, सचिव ज्यूहरू मार्फत सोध्यौँ कि तपाईँहरूलाई केही मेसिनरीहरू थप्नुपर्छ कि, कुनै चिजहरू चाहिन्छ कि, पर्याप्त छ कि छैन, तपाईँहरूले भन्नुहोस्, हामीले सोधेका थियौँ। धेरै सचिवजीहरूले हामीसँग पर्याप्त छ, अहिले कुनै फोटोकपी मेसिन लगायत अन्य चिजहरू अहिले नै तत्काल हामीलाई चाहिँदैन भन्नुभएको थियो। तर केही वार्डहरूमा अस्ति म जाँदा चाहिँ हामीलाई त्यो फोटोकपी मेसिन नभएर चाहिँ समस्या भइरहेछ, हामीले सेवा दिन सकिरहेको छैनौँ भन्नुभयो। जस्तो 1 नम्बर वार्डले मैले त्यहाँ उहाँहरूलाई भनेको छु, तपाईँहरूलाई त्यस्तो समस्या हो भने तपाईँहरूले तुरुन्त लेख्नु पर्यो, तर हामीले बोलेको घोषणा गरेको सुविधा चाहिँ जनताले पाउनु पर्यो भनेर मैले वडाध्यक्षज्यू लगायतहरूको त्यहाँ चाहिँ ध्यान आकर्षण गराएर आएको छु। चाहिने नै हो भने पनि कुनै ठुलो कुरो छैन, त्यसलाई व्यवस्थापन गर्ने गरी त्यसलाई चाहिँ पुरा गर्नुपर्छ र धेरै ठाउँ वार्डहरूमा सबैमा हामीले त्यो थालनी गरेका छौँ। त्यस्तै अन्य हाम्रो भुक्तानी प्रक्रियामा अहिले हामीले चाहिँ यसपालिदेखि नयाँ ट्रेन पनि विकास गरेका छौँ कि मेजर ठुला आयोजनाहरूमा चाहिँ हामी फिल्डमा जाने, हेर्ने, अवलोकन गर्ने, अनुगमन होइन, अनुगमन उपमेयरज्यू लगायतको त्यो अनुगमन समितिले गरिसकेको हुन्छ र भुक्तानीको चरणमा पुगेको हुन्छ। हामीले चाहिँ अवलोकन गर्ने, त्यही ठाउँमा जाने, उपभोक्ता समितिलाई बोलाउने र चेक हस्तान्तरण गर्ने खालका साङ्केतिक रूपमा कि नगर हामीसँग मात्रै नगरमा चाहिँ सेवाग्राहीहरू धाउने होइन, हामी पनि धाउन सक्छौँ, हामी पनि जनताकै बिचमा पुग्न सक्छौँ भन्ने साङ्केतिक रूपमा चाहिँ हामीले एउटा म्यासेज चाहिँ यसपालि हामीले सुरु गरेका छौँ, दिएका छौँ र अन्य धेरै कुराहरू हामीले सुरु गरेका छौँ। र अहिले मूलत हामी अहिले यो चाहिँ भौतिक विकासका कुराहरूमा हिजो सुरु भएका सम्पूर्ण योजनाहरूलाई सम्पन्न गर्ने कुरामा त हामी लागेकै छौँ र थप केही योजनाहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। खास गरेर यो चाहिँ आधारभूत तहको शिक्षालाई कसरी गुणस्तरीय र व्यवस्थित बनाउन सकिन्छ, यो हाम्रो पहिलो सरोकारको विषय भएको छ। जनताले पाउने सेवा सुविधा कामहरू सम्भव भएसम्म सबैभन्दा नजिकको इकाइ वडा कार्यालय मार्फतै कसरी दिन सकिन्छ भन्ने कुरामा नगरपालिका अहिले एकदम लागेको छ, दत्तचित्त ढङ्गले लागेको छ। र उपचारहरूलाई पनि अब हामी चाहिँ नगर अस्पतालको त्यो ब्यानरभित्रबाट अब हामी सुरु गर्दैछौँ। त्यसको निमित्त हामीले धेरै तयारीहरू गरिसकेका छौँ। हामीभन्दा निर्वाचित हुनुभन्दा अगाडि नै त्यो अस्पताललाई केन्द्रित गरेर केही विज्ञापनहरू भएका थिए, त्यसको हामीले परीक्षा लिइसकेका छौँ र सफल हुने उम्मेदवारहरूको नाम पनि हामीले चाहिँ प्रकाशित गरिसकेका छौँ। हामी नियुक्ति दिने चरणमा छौँ। अब हामी तुरुन्तै त्यहाँ 6 जना नर्सहरूलाई हामी नियुक्ति दिँदैछौँ, 3 जना बिरामी दर्ता गर्ने कर्मचारीहरूलाई हामी नियुक्ति दिँदैछौँ र त्यहाँ चाहिँ हाम्रो चाहिँ हिजो त्यो नगर अस्पतालको निमित्त ल्याइएका दबाईहरू औषधिहरू आज चाहिँ डेट एक्सपायर हुने चरणमा पुगेका छन्। त्यसको चाहिँ त्यो ठाउँमा हामी पुग्न नपरोस् भनेर हामीले चाहिँ एकजना के भन्छ त्यो फार्मेसीमा बस्ने कर्मचारीको पनि हामीले चाहिँ रिजल्ट प्रकाशित गरिसकेका छौँ र उहाँहरूलाई नियुक्ति दिएर अब त्यो हस्पिटलतर्फ हामी विशेष ध्यान दिने र हामीले हस्पिटलको निमित्त विशेष बजेट लगभग हामीले 2 करोड बजेटको विनियोजन गरेका छौँ र हामी सल्लाह गर्दैछौँ कि त्यो अस्पताललाई कसरी व्यवस्थित बनाउन सकिन्छ, जनताहरू आकर्षित हुन सक्ने, बिरामीहरू त्यहाँ आउन सक्ने परिस्थिति हामीले कसरी बनाउन सक्छौँ, अधिकतमभन्दा अधिकतम मान्छेहरूलाई गुणस्तरीय सेवा दिन कसरी हामी सक्छौँ भन्ने हिसाबले चाहिँ हामी सोचिरहेका छौँ। र अब त्यसको थप यसको बारेमा अध्ययन गरेर कार्यपालिकाको निर्णय मार्फत हामीले त्यहाँ एउटा एकजना चाहिँ कम्तीमा पनि विशेषज्ञ डाक्टरको चाहिँ हामीले चाहिँ व्यवस्था गर्ने ढङ्गले पनि हामीले सोचिरहेका छौँ। यो कार्यालयको तर्फबाट उचित समयमा कार्यपालिकामा प्रस्ताव आउने नै छ कि त्यहाँ चाहिँ धेरैभन्दा धेरै नागरिकहरूले सेवा प्राप्त गर्न सकुन्। खास गरेर आज चाहिँ यो स्वास्थ्य बिमा जुन हामीले चाहिँ व्यापक रूपमा गरिरहेका छौँ, हामीले एउटा वार्डमा मिनिमम अहिले 5 लाख रुपियाँ त नगरको तर्फबाट हामीले चाहिँ न्यून आय भएका मान्छेहरूको निमित्त बिमाको रकम भुक्तानीको लागि हामीले खर्च गरिरहेका छौँ। वार्षिक रूपमा हामीले 60 लाख रुपियाँ बिमामा यो नगरले खर्च गरिरहेका छौँ। तर त्यो हस्पिटललाई व्यवस्थित ढङ्गले हामीले सञ्चालन गर्ने हो भने त्यो 60 लाख हामीले लगानी गरेका छौँ, तर हामीले त्यो हस्पिटललाई व्यवस्थित गर्ने हो भने त्यहाँ हामीले चाहिँ 60 चौको कमाउन सक्छौँ। 2-2.5 करोड त हामी बिमाको पैसा हामी यहीँ राख्न सक्ने परिस्थिति बन्छ। त्यसले गर्दा यो चिजलाई चाहिँ हामीले विशेष फोकसमा राखेर हामी अगाडि बढिरहेका छौँ र अन्य गर्नुपर्ने यावत कामहरूलाई हामीले ध्यान दिनेछौँ। न्यूनभन्दा न्यून आय भएका मान्छेहरूलाई कसरी नगरले छुने, स्थानीय सरकारले छुने ढङ्गका कार्यक्रमहरू दिने भन्ने कुरामा पनि हामीले ध्यान दिएका छौँ। सम्भव भयो भने एउटा सहकारीको गठन गर्ने र त्यो उहाँहरूकै नेतृत्वमा त्यो सहकारी मार्फत उहाँहरूका चाहिँ उत्पादनलाई खरिद र बजारको व्यवस्थापन गर्ने, चाहिने र मेटेरियल पनि त्यही मार्फत दिने गरी चाहिँ उहाँहरूले त्यसलाई सञ्चालन गर्ने परिस्थिति बन्छ भने केही सिड मनी दिएर उहाँहरूको बिचमा चाहिँ सहकारी खोलिदिने र 15-20 लाख रुपियाँ हामीले नगरको तर्फबाट उहाँहरूलाई चाहिँ छुने गरी चाहिँ हामीले फन्डिङ गर्ने ढङ्गले पनि हामीले छलफल चलाइरहेका छौँ।